नेपालमा मात्र होइन, विश्व जगतमै गुन्जिने एउटा नाम हो स्वर्णिम वाग्ले।
Swarnim Wagle.
Swarnim Wagle.
Dr. Swarnim Wagle.
Dr. Swarnim
Balen Shah प्रधानमन्त्री हुँदा अर्थमन्त्री बन्ने निश्चित भएको एकमात्र व्यक्ति हुन् स्वर्णिम वाग्ले। स्वर्णिम वाग्लेको विषयमा धेरैलाई जानकारी भइराखेको कुरा हो। आज हामी स्वर्णिम वाग्लेको विषयमा कुराकानी गर्न गइराखेका छौँ। भिडियो कस्तो लाग्छ अन्तिमसम्म हेरेर आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा राख्नुहोला। 2031 सालमा गोर्खामा जन्मिएका व्यक्ति हुन् स्वर्णिम वाग्ले। 2031 सालमा गोर्खामा जन्मिएका उनी 2046 सालमा उनी एसएलसी दिए र एसएलसी दिँदा उनी बोर्ड सेकेन्ड भएका व्यक्ति हुन्। त्यसयता उनले क्यानाडाबाट अर्थशास्त्रमा स्नातक गरेका छन्। अमेरिकाबाट अन्तर्राष्ट्रिय विकासमा मास्टर्स गरेका छन्। यसैगरी अस्ट्रेलियाबाट अर्थशास्त्रमा पिएचडी गरेका व्यक्ति हुन् स्वर्णिम वाग्ले। वर्ल्ड ब्याङ्क, युएनडिपी लगायत विश्व प्रसिद्ध संस्थाहरूमा काम गरेको अनुभव पनि छ स्वर्णिम वाग्लेसँग। धेरै सङ्घ संस्थाहरूमा जोडिएर काम गरिसकेपछि उनी 2071 सालमा नेपाल फर्किएका थिए। नेपाल फर्किए लगत्तै त्यो बेला सुशील कोइराला प्रधानमन्त्री थिए र सुशील कोइरालाले उनलाई राष्ट्रिय योजना आयोगको सदस्यमा नियुक्ति गरे। 2071 सालमा उनलाई राष्ट्रिय योजना आयोगको सदस्यमा नियुक्ति गरे। त्यसपछि 2074 सालमा शेरबहादुर देउवाले उनलाई राष्ट्रिय योजना आयोगको उपाध्यक्षमा नियुक्ति गरे। शेरबहादुर देउवाले उपाध्यक्षमा नियुक्ति गरिसकेपछि उनले केही समय योजना आयोगको उपाध्यक्षको रूपमा काम गर्ने मौका पाए। 79 सालमा उनी नेपाली कङ्ग्रेसको तर्फबाट तनहुँमा चुनाव लड्न चाहन्थे, तर देउवाले उनलाई टिकट दिएनन्। देउवासँग केही रुष्ट भएकै कारण देउवाले टिकट दिएनन् भनेर बुझ्न सकिन्छ। पछि उनी गगन थापाको नजिक भए र गगन थापाले उनलाई टिकट दिन चाहन्थे, तर गगन थापा पनि त्यसमा असफल भए र उनले टिकट पाएनन्। र 2080 सालको वैशाखमा जब राष्ट्रपतिमा रामचन्द्र पौडेल सिफारिस भए, त्यसपछि राष्ट्रपतिको पद रिक्त थियो र तनहुँ 1मा निर्वाचन हुँदै थियो। तनहुँ 1को निर्वाचन हुँदै गर्दा राष्ट्रिय स्वतन्त्र पार्टी प्रवेश गरे र स्वर्णिम वाग्ले तनहुँ 1बाट प्रतिनिधि सभा सदस्य निर्वाचन लडे। यो उपचुनाव थियो। उपचुनावमा उनले जित हासिल गरे र संसदको ढोका खुल्ला गरे। 2080 सालपछि उनी झन्डै 2 वर्ष संसदको रूपमा देखा परे र अहिले 2082 सालको निर्वाचनमा फेरि तनहुँ क्षेत्र नम्बर 1बाट उनी चुनाव लडे र भारी मतका साथ विजय भए। अहिले बालेन शाह प्रधानमन्त्री बन्दैछन्। राष्ट्रिय स्वतन्त्र पार्टीको एकलौटी सरकार हुँदैछ र एकलौटी सरकारमा अर्थमन्त्री हुँदैछन् स्वर्णिम वाग्ले। विश्वले हेरेको र विश्वले मानेको एक व्यक्ति, अर्थशास्त्री, एक विज्ञ मान्छे अहिले अर्थमन्त्री हुँदैछ। यो नेपालको इतिहासमा पनि एउटा नौलो कुरा हो, किनकि विश्व जगतले मानेको र विश्वका ठुला ठुला संस्थाहरूमा काम गरेका अनुभव भएका यी स्वर्णिम वाग्ले नेपालको मात्र होइन, विश्वकै केही गण्य अर्थशास्त्रीको लिस्टमा पर्छन् स्वर्णिम वाग्ले। ती व्यक्ति आज अर्थमन्त्री बन्दैछन्। अर्थमन्त्री बन्दै गर्दा धेरैजनाको आशा छ, अर्थशास्त्री यी अर्थमन्त्री बन्दै गर्दा कस्ता आर्थिक नीतिहरू ल्याउलान्, नेपालको आर्थिक नीति कति सुधार होला, आर्थिक क्षेत्र डामाडोल भएको अवस्थामा यसलाई उठाउनका निमित्त स्वर्णिम वाग्लेले कस्तो भूमिका खेल्लान्। एउटा नेपालको आर्थिक क्षेत्र बिग्रिएर बसेको छ। बिग्रिएर बसेको अर्थतन्त्रलाई उनले कसरी उखाल्छन् भन्ने कुरा धेरैको चासोको विषय छ। विशेष गरी उनका भाषणहरूमा नेपालको अर्थतन्त्रलाई रिफर्म गर्नुपर्छ, यहाँ समस्या मात्र होइन समाधान पनि छ। यो देशलाई एउटा विश्व अर्थतन्त्रमा मजबुत बनाउन सकिन्छ र मुलायम बनाउन सकिन्छ भनेर पटक पटक चाहिँ बोलिरहेका मान्छे पनि हुन् र क्षमतावान मान्छे हुन्। विश्व बुझेको व्यक्ति पनि हुन् अर्थशास्त्री स्वर्णिम वाग्ले। वर्ल्ड ब्याङ्कमा काम गरेको होस् अथवा योभन्दा केही समय पहिला श्रीलङ्कामा जुन खालको अवस्था क्राइसिस आएको थियो त्यो बेलामा पनि नेपालको तर्फबाट उनले केही सल्लाह सुझावहरू दिएका थिए भनेर आइरहेको थियो। विश्वमा काम गरेको अनुभव र क्षमता र भिजन भएका व्यक्ति हुन् स्वर्णिम वाग्ले। बाँकी उनले रिजल्टमा कति देखाउन सक्छन् र नेपालको आर्थिक क्षेत्रलाई कसरी उकास्न सक्छन् भन्ने कुरा अबका केही समयपछि थाहा पाइहाल्नेछौँ। तपाईँ कतिको आशावादी हुनुहुन्छ स्वर्णिम वाग्लेबाट? स्वर्णिम वाग्लेको विज्ञता, स्वर्णिम वाग्लेको अनुभव र एउटा विश्व जगत बुझेका स्वर्णिम वाग्लेले नेपालको आर्थिक क्षेत्रमा कायापलट गर्लान् कि के गर्छन्? तपाईँलाई के लाग्छ? यो कमेन्ट बक्समा राख्नुहोला।
So definitely wealth creation, there's nothing, it's a necessary condition for overall progress, right? Without creating growth, without having vibrant enterprises, without having these rules of the game that foster competition, that fight against anti-competitive predatory behavior, monopolistic or oligopolistic tendencies, and that sort of the rule of law that shapes economic behavior towards greater competition, production, international engagement, no country can prosper. I absolutely believe in that. But there is this other side of societies like mine, in Sri Lanka, like you were mentioning the other day, that you guys didn't have to struggle for your independence, and that has shaped society in a particular direction. If certain America came out of a revolution, Soviet Union was born out of a revolution, China came out of a revolution, Vietnam came out of a revolution, that possibly shapes countries in certain ways. Ours is a deeply, we're very proud that we've been an independent country since 1769, the oldest nation state in South Asia, Nepal, right? But we've been tucked away in this rugged Himalayan territory. And even the Brits, we fought a war and they nominally beat us, but in the end they didn't want to take over. There's nothing there. But they then started importing our soldiers. And that's been for 200 years one of our main exports, export of labor. And so I really felt, but a society that is so rugged, remote, landlocked, with nothing economically active going on except subsistence agriculture, that is also based on rain-fed agriculture. There's no modern irrigation or anything. A society like that, yet so diverse, and with this narrow elite that has captured all institutions, this politically and economically extractive history of over 200 years. And the society is so diverse that there is something called structural discrimination. Some society, some groups have been permanently sort of suppressed. So we need to invest in lifting everyone up. But how do you invest? You don't fight over a small pie. You need to grow the pie. That growth of a pie has to come from pro-private sector, pro-investment, pro-technology, pro-world engagement. The smaller you are, the more you need the world for. But that wealth and the surplus that you generate has to be reinvested in a socially egalitarian in a manner, because your history is so unique and so fractured that if you don't cater to that, then you're going to imperil this larger project of wealth creation anyway.
मैले डाक्टर स्वर्णिम वाग्लेलाई टिकट दिन नसक्दै गर्दा म त मेरो निर्वाचन क्षेत्रै लैजानुहोस् बरु, म अर्को क्षेत्रमा जान्छु गरेर पनि तपाईँ उहाँलाई चुनाव लडाउनुपर्छ, एउटा मात्र नाम हुँदै गर्दा पनि यसले अर्थ राख्छ भन्ने समयमा कोसिस गर्दा नसकेको हो नि त।
मैले त उहाँको म त उहाँको असिस्टेन्ट भएर झोला बोकेर काम गर्न तयार के म 40 मुनिको म नै हुन परेन कि, but I need who understand this graph, who is going to take country अबको 20 वर्षमा चाहिँ कायापलट हुने तरिकाले विकास चाहिँ गर्नु पऱ्यो, आधार चाहिँ दिनु पऱ्यो कि।
एकदम आउनु पर्ने मान्छे।
त्यही भएर 40 मुनिकै मुद्दा भनेको होइन कि 40।
We have Swarnim Wagle. He's one of the authors of the UNDP's 2013 Human Development Report. Swarnim, can I begin with you in that case, actually? We haven't really fully explained what an HDI value really means. What exactly is being Being measured here? What do these numbers mean?
The HDI, the Human Development Index, is a well-rounded measure of development. It tries to capture the quality of life, the livelihoods that people lead, not just through the incomes they earn, but also the kind of lives they